परिवारहरू एकै ठाउँको ऋण तिर्न अर्को ठाउँबाट ऋण लिनुपर्ने अवस्थामा पुगेका छन्। धेरै संस्थासँग आबद्ध हुँदा र बैठकमा जाँदा आउँदा।
मेरा सहभागीहरू चाहिँ पहिलाको तुलना, पहिला चाहिँ उहाँहरूले चाहिँ जस्तै बोल्न सक्नुहुन्थेन, आफ्नो परिचय दिँदाखेरि पनि डराउनुहुन्थ्यो होइन। किताबले चाहिँ किसान टु किताब भाग 4 पढिसकेपछि चाहिँ केही गर्नुपर्ने रहेछ, कृषि क्षेत्रमा जानुपर्ने रहेछ, लाग्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूमा चाहिँ एकदमै उत्प्रेरणा जागेको छ।
किसान दुई परियोजनामा विभिन्न 5वटा कम्पोनेन्टहरू छन् र तीमध्ये यो व्यावसायिक साक्षरता कार्यक्रम चाहिँ कम्पोनेन्ट 4 हो। यो हाम्रो सामूहिक प्रयासले गर्दाखेरि काठमाडौँ क्लस्टरमा हामीले यो व्यावसायिक साक्षरता तालिम मार्फत 12,000 भन्दा बढी सहभागीहरूलाई चाहिँ ग्रेजुएट गर्न सफल भएका छौँ।
नमस्ते, मेरो नाम सङ्गीता कडेल, म यहीँ मनरी 9 ज्यामिरेमा बस्छु। यस व्यवसाय साक्षरता किताब पढेर मैले आत्मविश्वास भएको साथसाथै मैले जुन सङ्घ संस्थामा गएर अब मैले आफ्नो कुराहरू राख्नलाई एकदम सक्षम भएको छु। जुन यो अहिले विभिन्न किसिमको कृषि प्रविधिहरू आइरहेको छन्, विभिन्न किसिमका कृषि प्रविधिहरू अपनाएर हामीले कृषि पेसा अँगाल्दाखेरि पनि हामीलाई धेरै फाइदा हुने रहेछ, समयको बचत हुने रहेछ, खर्च कम हुने रहेछ अनि आम्दानीमा वृद्धि हुने रहेछ भन्ने कुरो पनि धेरै थाहा पायौँ। हामीले तरकारी जुन खेतमा बाली लगाउँछौँ कुनै हिसाब किताब राख्ने थिएन, त्यो आम्दानी यति कमाए मात्रै भन्ने आफ्नो गएको थाहा हुने थिएन भनेदेखि। तर अहिले यो व्यवसाय साक्षरता हिसाब, यो व्यवसाय साक्षरता बुक पढेपछि चाहिँ हामीले अब बिउ रोपेदेखिको बेर्नाको बिउको अब मलजलदेखि लिएर सबैको हिसाब राखेर हिसाब राख्दाखेरि चाहिँ अनि बेचेको आम्दानी छुट्टा छुट्टै हामीले हिसाब राख्दाखेरि चाहिँ आम्दानी कति भयो, आफूले सुरुमा लगानी गरेदेखिको हिसाब राख्नुहोस् र पढ्ने क्रममा मलाई पनि अलिकति केही तरकारी लगाएर व्यवसाय गरौँ भन्ने जागरुक भएको भएर मैले नि आफ्नो परिवारसँग सल्लाह गरेर थोरै यहाँ एक गट्ठा जति यो बारीमा महिलाले मल्चिङ गरेर बन्दा रोपेको छु।
नमस्ते, म सविता कार्की। गरिरहेकै थिएँ किसान त, तर गरे पनि अब हुने नहुने के कस्तो त्यति अनुभव थिएन। त्यो तालिमले गर्दाखेरि मलाई अझै उत्प्रेरित बनायो, राम्रोसँग गर्न सकेँ मैले, राम्रो आम्दानी लिन सकेँ त्यसबाट पनि। अनि हाम्रो घर घरमै जेटिओ बहिनी आउनुहुन्छ, हामीलाई तालिम दिनुहुन्छ, सिकाउनुहुन्छ कसरी लगाउने, हामीलाई समस्या परेको पनि उहाँलाई फोन गरेर सोध्न सकिन्छ र घरमै आइदिनुहुन्छ। धेरै सजिलो भएको छ यसमा पनि।
नमस्ते, मेरो नाम कौशिला महरा, म साना किसान कृषि सहकारी संस्थाको कृषि प्राविधिक। पहिला चाहिँ यो ठाउँमा भएको किसानहरूले चाहिँ के गर्नुहुन्थ्यो भने आफ्नै परम्परागत तरिकाबाट खेतीपाती गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामीले विभिन्न तालिमहरू तरकारी, धान, मकै सम्बन्धी विभिन्न तालिमहरू दिएर चाहिँ यहाँनिर चाहिँ अहिले हाम्रो उन्नत प्रविधिबाट चाहिँ खेती गर्नुहुन्छ। त्यस्तै कुनै पनि तरकारीको चाहिँ नर्सरी गर्नुहुन्थेन भने अहिले नर्सरी गरेर तरकारी लगाउनुहुन्छ। अनि पहिला पहिला चाहिँ विषादीहरू धेरै कडा रूपमा प्रयोग गर्नुहुन्थ्यो, कडा विषादी प्रयोग गर्ने अनि विषादीको वेटिङ पिरियडको कुराहरू पनि थाहा हुँदैन थियो भने अहिले चाहिँ विषादी पनि विषादीको लेबल हेरेर अलिक कम कडा खाले विषादी प्रयोग गर्नुहुन्छ र जसको कारणले उहाँहरूलाई चाहिँ आफ्नो मानव स्वास्थ्यलाई पनि असर नहुने गरी, वातावरणलाई पनि असर हानि नहुने गरी चाहिँ विषादीको प्रयोग गर्न थाल्नु भएको छ। अहिले उहाँहरूको हाम्रो विभिन्न कृषक समूहहरूमा चाहिँ अहिले व्यावसायिक साक्षरता क्लासको सुरुवात भएको छ वा पढाइरहनु भएको छ भने त्यो कक्षामा पनि मैले चाहिँ आफू चाहिँ त्यहाँ उपस्थित भएर चाहिँ मैले चाहिँ व्यावसायिक कक्षालाई कसरी चाहिँ हामीले पढ्ने अनि त्यसमा कृषिका कुराहरूमा चाहिँ कसरी यसलाई हामीले चाहिँ व्यवहारमा ल्याउने भन्ने कुराहरू पनि मैले चाहिँ बेला बेलामा गएर क्लासहरू लिने गर्दछु।
नमस्कार, मेरो नाम पवित्रा गुरुङ। म किसान दुई परियोजनामा मास्टर ट्रेनरको रूपमा काम गर्दछु। हामीले चाहिँ यस तालिम लिए पश्चात चाहिँ उहाँहरूलाई चाहिँ यत्तिकै छोड्दैनौँ। हामीले चाहिँ उहाँहरू सहभागीहरूले चाहिँ आफ्नो व्यवहारमा उतार्नु भयो कि भएन भनेर चाहिँ हामी स्वयं फिल्डमा गएर पनि हेर्ने गरेका छौँ र हेर्ने पश्चात चाहिँ हामीले चाहिँ उहाँहरूलाई केही त्यस्तो केही अब बाली सम्बन्धी केही समस्या पऱ्यो भने चाहिँ हामी चाहिँ प्राविधिकहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ समन्वयन गर्ने कार्य पनि गरिरहेका छौँ।
यो अब गरेर मात्रै पनि नहुने रहेछ, बजारसम्म उ गर्नलाई व्यापारी पनि राम्रो छान्नुपर्ने रहेछ। अनि शत्रुजीव मित्रजीव यस्ताहरू पनि सिक्यो हामीले होइन। अनि अब नक्सा बनाएर भनेर हाम्रो यो क्षेत्रमा कुन चाहिँ व्यवसाय गर्दाखेरि हामीलाई ठिक हुने रहेछ भन्ने कुरा पनि सिक्यो।
कृषिको आधुनिक प्रविधिको बारेमा जाने। आधुनिक प्रविधिको प्रयोग गर्यो भने छिटो, सजिलो, समयको बचत र उत्पादन पनि बढी हुँदो रहेछ।
नमस्ते, म मनोज पाठक, पाँचखाल 10 बेलाबाट। म एउटा सामान्य कृषक थिएँ पहिला। अहिले चाहिँ व्यावसायिक शिक्षाले गर्दाखेरि मलाई अलिकता शिक्षा दिएरै, शिक्षा लिएरै मैले अलिकति ठुलो खालको व्यवसाय पनि गर्न सफल भएँ। मैले व्यवसायमा मेरो कति लगानी पर्थ्यो, 1 केजी उत्पादन गर्दाखेरि मेरो कति खर्च हुन्थ्यो, मल, बिउ, आफ्नो ज्यामी ज्याला, यी सबै हिसाब किताब गर्दाखेरि कति पैसा खर्च हुन्थ्यो र कतिमा बेच्दा मलाई फाइदा हुन्थ्यो, हामीलाई केही थाहा थिएन पहिला, केही थाहा थिएन। जति उत्पादन हुन्थ्यो, जस्तो जति खर्च हुन्थ्यो, जतिमा आउँथ्यो त्यतिमा बेचिन्थ्यो। तर यो शिक्षाले एक त सबैभन्दा महत्त्वपूर्ण कुरो मलाई हिसाब राख्नलाई धेरै मद्दत गर्यो। मेरो प्रति केजी उत्पादन गर्दाखेरि मेरो यति खर्च हुँदो रहेछ भन्ने कुरो मैले राम्रो हिसाब राख्न सफल भएँ। 1 केजी बराबर मेरो 50 रुपियाँ परेको थियो भने, लगानी परेको थियो भने मैले अब बजार भाउ त तल र माथि हुन्छ, 50 आउला 60 नै आउला भन्न त सकिँदैन, तर उत्पादन बढाउन सफल भएको कारणले गर्दाखेरि राम्रो छ हिसाब किताब। लस भए पनि मैले हिसाब किताब प्रष्ट पाएँ, थाहा पाएँ, फाइदा भए पनि मलाई यति फाइदा रहेछ भन्ने कुरो मैले थाहा पाएँ। त्यो थाहा पाउँदाखेरि कुन उत्पादन गर्दाखेरि मैले चाहिँ लस भएँ त, अब त्यो उत्पादन छोडेर मैले अर्को खेती गर्न पनि मलाई यो शिक्षाले चाहिँ राम्रो ज्ञान दिएको छ। यसरी यो शिक्षाबाट म धेरै प्रभावित छु, धेरै मलाई ज्ञान प्रदान गरेको छ, म यसमा धेरै खुसी छु।
यो साक्षरता कक्षा पढ्नाले चाहिँ धेरै फाइदा भएको छ हामीलाई। अब अहिले चाहिँ हामीले तरकारीहरू सानो एकतिर, काँचो एकतिर, पाकेको एकतिर गरेर लिएर जाँदाखेरि धेरै नै राम्रो भाउ दिएको छ बजारले पनि। ग्रेडिङ गरेर लिएर जाँदाखेरि चाहिँ बजार भाउ पनि पाइने, मूल्याङ्कन पनि राम्रो पाउने, व्यापारीले पनि मन पराउने।
हस्, नमस्कार, म लक्ष्मी दानवा, पाँचखाल नगरपालिकाको उपप्रमुख काभ्रे। किसान टु परियोजना अन्तर्गत हाम्रोमा व्यावसायिक साक्षरता कक्षा पनि सञ्चालन भइरहेको छ। त्यो साक्षरता क्लासले चाहिँ जे होस् किसानहरूमा एउटा परिवर्तन छाएको छ। त्यो सँगसँगै कृषिमा रहेर के कसरी गर्ने, कुन तरिकाको विधि अपनाउने होइन, किसान टु परियोजनाले यो मल्चिङ प्रविधि पनि भित्र्याएको छ र अहिले किसानहरूले त्यो क्लासमा जति सिक्नु भएको छ आधुनिक तरिकाबाट, आइपिएम तरिकाबाट चाहिँ त्यो खेती प्रणाली गर्ने तौर तरिकाहरू सिकेर चाहिँ अहिले कृषिमा भन्नुपर्छ यो उत्पादनको क्षेत्रलाई चाहिँ बढावा दिनुभएको छ।
कोभिड-19 को विश्वव्यापी महामारी पश्चात चाहिँ हामीले हाम्रा सम्पूर्ण तालिमहरू चाहिँ भर्चुअल माध्यमबाट चाहिँ सञ्चालन गरेका थियौँ।
भर्चुअल तरिकाबाट हैन त्यो तालिम लिनको लागि हामी आउँदै गर्दाखेरि यो त्यति उपयुक्त होला जस्तो त्यस्तो सोचेका थिएनौँ। तर बिस्तारै जब ट्रेनिङ लिँदै गयौँ, एक हप्ता बित्दै गयो, 10 दिन 15 दिन बित्दै जाँदाखेरि चाहिँ हामी त्यसमा यति लिप्त भयौँ, एकदम त्यसले चाहिँ एकदम ठुलो रूप लिँदै गयो क्या। हामी आफै पनि एकदम इन्ट्रेस्टेड हुँदै गयौँ त्यसमा, किनभने जसमा हामीले गरिरहेको जुन क्रियाकलापहरू छन् त्यो चाहिँ एकदम सूक्ष्म गतिले चाहिँ त्यहाँ अध्ययन गर्ने हामीले मौका पायौँ क्या। बजारीकरणका मुख्य अहिलेको समस्या भनेको चाहिँ कृषिलाई प्राथमिकतामा राख्दा राख्दै पनि जुन समस्या छ हाम्रो बजारीकरणको, त्यो समस्यालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले तालिमबाट चाहिँ म्याक्सिमम मात्रामा एकदम त्यो चाहिँ एउटा सपोर्टको विषयहरू हामीलाई हुन आयो। हामीसँग उत्पादन पर्याप्त मात्रामा हुन्छ, तर त्यसलाई चाहिँ बजारीकरणको सबभन्दा ठुलो समस्या बजारीकरण, किनभने उत्पादन भइरहेको अहिले हामीले नै कैयौँचोटि चाहिँ मुलाहरू उत्पादन गर्छौँ, एकदम म्याक्सिमम मुला उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ यो ठाउँमा। विशेष त मुला र आलुको चाहिँ अवस्था कस्तो छ भने मुला उखलेर हामीले भित्तामा थुपारेर त्यसलाई चाहिँ मल बनाएर प्रयोग गर्नुपर्ने अवस्था हामी त्यो छ कि त्यसलाई चाहिँ जुन समस्या चाहिँ हाम्रो बजारीकरणले गर्दाखेरि हामीलाई भइरहेछ। बजारमा चाहिँ 15-20 रुपियाँ किलो हामी नै जाँदाखेरि हामीले त्यतिमै किनेर ल्याउनुपर्छ, तर हाम्रो यहाँबाट लिएर जाँदाखेरि 2 रुपियाँमा पनि नलाने र लगभग बिक्री नै हुँदैन भन्ने जस्तो अवस्था चाहिँ हाम्रोमा आइरहँदाखेरि त्यसको बिचमा चाहिँ हामीले कसरी तारतम्यता मिलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यो तालिमबाट सिक्न पाइयो।
आज हामीले हाम्रो बालीमा लाग्ने विभिन्न शत्रुजीवहरू हैन, शत्रुजीवको व्यवस्थापन गर्ने तरिकाहरू मध्येको एकीकृत शत्रुजीव व्यवस्थापन पाठको बारेमा हामी छलफल गर्दैछौँ। हामीले अनलाइनबाट तालिम लिने रहेका छौँ। अनलाइनबाट तालिम लिने रहँदाखेरि हामीमा प्राविधिक समस्याहरू धेरै आइ नै रहेका छन्, जसले गर्दाखेरि हामी कुनै पनि विषयमा स्पष्ट भएका छैनौँ, कुनै कुनै कुराहरू काटिएर आइ नै रहेका छन्। त्यसलाई हामीले प्रत्यक्ष भेटेर छलफल गर्ने तथा हाम्रो वानस्पतिक विषादीहरू कसरी बनाउने त भनेर आजको यो अन्तर्क्रिया तालिम रहेको चाहिँ छ।
नमस्कार, म लक्ष्मण घिमिरे, यस किसान दुई परियोजना र उग्रचण्डी कृषि बजार प्रणालीको संयुक्तमा सञ्चालित व्यावसायिक साक्षरता व्यवसाय विकास तालिमको सामुदायिक प्रशिक्षक। यस व्यावसायिक साक्षरता व्यवसाय विकास तालिम लिनुभन्दा अगाडि कृषकहरू परम्परागत पद्धतिमा आबद्ध भई कृषि कर्म गर्ने, कुनै पनि तरकारी लगाउँदा योजना नबनाइकन अर्काको देखासिखीको भरमा खेती गर्ने, बजार र व्यापारीसँग राम्रो सम्बन्ध तयार नभएको, बाली टिप्नुभन्दा एक दुई दिन अगाडि मात्र बजार बुझ्ने, हिसाब नराख्ने। यस तालिम प्राप्त गरिसके पछाडि सहभागी कृषकहरूमा व्यावसायिक व्यवहारमा सकारात्मक परिवर्तन भएको छ। उहाँहरू बाली लगाउनु पूर्व बजारमुखी उत्पादन योजना तयार गर्नुहुन्छ, आफ्नो बालीको विज्ञापन गर्नका लागि सूचना प्रविधिहरूको प्रयोग गर्नुहुन्छ, कृषिसँग सम्बन्धित परामर्श, जानकारी, सूचनाहरू प्राप्त गर्न विभिन्न सूचना माध्यमहरू, एप्लिकेसनहरूको प्रयोग गर्नुहुन्छ। स्थानीय स्तरमा पाइने विभिन्न स्रोत साधनहरूको प्रयोग गरेर विभिन्न उन्नत उत्पादन प्रविधि प्रयोग गरेर थोरै लगानी धेरै आम्दानी लिने खालका विभिन्न पद्धतिहरू अपनाएर खेती गर्नुहुन्छ। थोरै अथवा सानै भए पनि हिसाब किताब, प्रत्येकको हिसाब किताब राखेर कुन बाली लगाउँदा आफूलाई बढीभन्दा बढी नाफा हुन्छ त्यसको विश्लेषण गरेर बालीहरू लगाउनुहुन्छ। प्रत्येक किसानहरू, सबै किसानहरू मिलेर समूह गठन गरेर सामूहिक बजारीकरण तथा विभिन्न अनुदानको प्रक्रियाहरूलाई अगाडि बढाउनु भएको छ। कृषकहरू भन्नुहुन्छ, सहभागी कृषकहरू यस तालिम लिए पश्चात भन्नुहुन्छ, यस व्यावसायिक साक्षरता व्यवसाय विकास तालिमले हामीलाई परम्परागत निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा लाग्नका लागि आवश्यक सबै व्यवहारिक ज्ञानहरू प्रदान गरेको छ। अब हामी आवश्यक सुधार गरेर कृषि व्यवसायबाट मनज्ञ आम्दानी लिनेमा आश्वस्त छौँ।
यो व्यावसायिक साक्षरता कार्यक्रमले निजी क्षेत्रको व्यवसायमा के कस्तो प्रभाव पार्यो त?
मेरो नाम चाहिँ सरोज सापकोटा, म 5 फाल बीज भण्डार एन्ड एग्रो सेन्टरको प्रोपाइटर। अवश्य नै पुग्यो। उहाँहरूले चाहिँ त्यस किसिमको चाहिँ क्लासबाट चाहिँ आफूले गरेको कृषि कर्मलाई चाहिँ कसरी व्यवस्थित र कसरी प्रतिफल युक्त तरिकाबाट अगाडि बढाउन सकिन्छ।
म चाहिँ केदार सापकोटा र म चाहिँ आत्मनिर्भर बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चाहिँ सञ्चालक अध्यक्ष। र किसान टूले नै एउटा साक्षरता कार्यक्रम जुन चाहिँ किसान समूहमा रहेका कृषक सदस्यहरूलाई दिने जुन चाहिँ एउटा अभियान अथवा कार्यक्रम चाहिँ लिएर आयो र त्यसमा चाहिँ त्यो जुन एउटा किताब चाहिँ जुन तयार भएको थियो र त्यहाँ चाहिँ हामी किसानहरूलाई चाहिने चाहिँ आधारभूत कुराहरू के के हुन्, व्यवसाय गर्न के के कुराहरू चाहिँ हामीले चाहिँ पहिला चाहिँ सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो एकदमै चाहिँ पाठ्यपछि चाहिँ क्रमशः वृद्धि गर्दै गर्दै चाहिँ त्यसको चाहिँ त्यो किताबको अथवा त्यो पाठ्यक्रमको चाहिँ समापन भएको थियो। र त्योबाट हामीले के प्राप्त गऱ्यौँ भने किसानका लागि चाहिने चाहिँ विशेष गरी चाहिँ सिप, क्षमता, पुँजी र चाहिँ त्यसको लागि यान्त्रिकरण, यी कुराहरू चाहिँ किसानका लागि चाहिँ चाहिने रहेछ। कुन विषयमा कुन यान्त्रिकरणको चाहिँ प्रयोग गर्नुपर्छ र त्यो कहाँ पाइन्छ र कसरी प्राप्त गर्न सकिन्छ र यसका लागि चाहिँ अरू थप चाहिँ ज्ञानहरू अथवा त्यो थप चाहिँ अनुभवहरू चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ पनि चाहिँ जुन कोर्समा चाहिँ भनिएको हो। र धेरै साथीहरू चाहिँ यति बेला आएर त्यसमा सहभागी हुने साथीहरू प्लस केही सहभागी नहुने साथीहरूले पनि उहाँहरूले यी सामग्रीहरू प्रयोग गरेर अब आफ्नो व्यवसायलाई अगाडि बढाउन चाहिँ कोसिस गरिरहनु भएको चाहिँ मैले महसुस गरेँ। अब यसो अब जब किसानहरूले चाहिँ तालिम प्राप्त गरे त्यो पछि अब व्यवसाय गर्नुपर्छ, एउटा चाहिँ योजनाबद्ध ढङ्गले व्यवसाय गर्नुपर्छ भन्ने कुराको महसुस चाहिँ उहाँहरूलाई भयो। त्यो पछि उहाँहरूलाई त योजनासँग गर्न त आफ्नो गोठ राम्रो चाहियो, आफ्ना पशुहरू चाहिँ नि बढी उत्पादन हुने अथवा बिउ राम्रो चाहियो, यी कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पुँजीको पनि अभाव भयो। यसले गर्दा सदस्यहरू हामीप्रति बढी आकर्षित भएर सदस्य सङ्ख्या पनि वृद्धि भयो। दोस्रो, हामीसँग रहेको पुँजी चाहिँ परिचालनमा पनि सहयोग भयो र त्यसको उत्पादन पनि वृद्धि भएर किसानहरू चाहिँ व्यवसायिक बन्न चाहिँ त्यो सहयोग चाहिँ भयो।
किसान दुई परियोजनाले कृषकहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्नको लागि यो कम्पोनेन्ट 4 मार्फत दुई किसिमका तालिमहरू प्रदान गरिरहेको छ। जो कृषक अलिकति पढ्न लेख्न कम हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न 5वटा मोडुल मार्फत 10 महिनाको तालिम प्रदान गरेको छ भने जो कृषक चाहिँ अलिकति पढ्न लेख्न जान्ने हुनुहुन्छ उहाँहरूको लागि 2 महिने तालिम प्रदान गरिन्छ, जसलाई हामी एडभान्स कोर्स पनि भन्छौँ। कृषकहरूमा बजारीकरण, कृषि यन्त्रीकरण अनि तपाईँको प्रविधिका कुराहरूमा ज्ञानमा कमी छ। कृषकहरूले जहिले पनि उहाँहरूले चाहिँ बजारमुखी उत्पादन योजना नगरेको हुनाले गर्दाखेरि उहाँहरू हामी घाटामा गयौँ भन्ने खालको जुन अवस्था छ, त्यसले गर्दाखेरि नेपालको कृषिको तथ्याङ्क हेर्ने भने केही समय अगाडिसम्म नेपालले चाहिँ केही खाद्यान्नहरू चाहिँ अरू देशमा चाहिँ निर्यात गरिरहेको अवस्था थियो भने अहिले हालसालैको तथ्याङ्क हेर्ने हो भने नेपालले एक वर्षमा 200 अर्बभन्दा बढीका खाद्यान्नहरू चाहिँ 100वटा भन्दा धेरै मुलुकहरूबाट चाहिँ आयात गरिरहेको अवस्था छ। यसरी हेर्दाखेरि नेपालको आन्तरिक बजार चाहिँ कृषि बजार चाहिँ ठुलो छ, तर यो कुरा कृषकहरूसम्म पुग्न सकिरहेको अवस्था छैन। जसले गर्दाखेरि चाहिँ किसान दुई परियोजनाले यो व्यावसायिक साक्षरता तालिम मार्फत चाहिँ कृषकहरूलाई चाहिँ यी यस्ता कुराहरूमा चाहिँ उनीहरूलाई अवेर गराउने काम गरिरहेको छ। कृषकहरूलाई चाहिँ कृषि प्रविधिको कुराहरू, बजारीकरणका कुराहरू, कृषि व्यवसाय व्यवस्थापनका कुराहरू, बजारमुखी उत्पादन योजनाका कुराहरू, त्यसमा हरिसाबका कुराहरू, यी कुराहरू कृषकहरूलाई चाहिँ सुसूचित गर्दै व्यावसायिक रूपमा अगाडि बढ्नको लागि चाहिँ किसान दुई परियोजनाले यो व्यावसायिक साक्षरता कार्यक्रम मार्फत चाहिँ सहयोग गरिरहेको अवस्था छ।